जय मसीह हजुरहरूलाई साथै ख्रिस्ट अभिवादन। म पास्टर रोशन। विशेष गरी मेरो युट्युब च्यानलमा अपलोड गरिएको यो भिडियो तपाईलाई मन परेमा लाइक, सेयर अनि सब्सक्राइब गर्न साथै बेल बटनलाई प्रेस गर्न नभुलिदिनुहोला।
जय मसीह, म पास्टर रोशन। विशेष गरी तपाईहरुको समक्ष यो भिडियो मार्फत केही उत्साहको कुराहरू म तपाईहरु कहाँ राख्न गइरहेको छु। हाम्रो परमेश्वरले चाहिँ मृतकलाई पनि जीवित पार्नुहुन्छ। Our God will raise the dead. हामी जब परमेश्वरको वचन यूहन्ना 11 अध्यायलाई पढ्छौँ, त्यहाँनिर लाजरस, मार्था अनि मरियमको विषयमा लेखिएको छ। मार्था अनि मरियमको भाइ लाजरस जब बिरामी परेको हुन्छ, तब यीशु कहाँ खबर पठाउँछ मार्था अनि मरियमले कि तपाईले माया गर्नुभएको लाजरस चाहिँ बिरामी परेको छ। यीशु ख्रीष्टले जब लाजरस बिरामी भएको खबर सुन्दछ, तब यीशुलाई थाहा हुन्छ कि यो बिमारीले चाहिँ उसलाई चाहिँ मृत्युमा पुर्याउँदैछ। तर यो कुरो जान्दा पनि यीशु ख्रीष्ट लाजरस भएको ठाउँमा आउनुहुन्न। अनि बादमा त्यो बिमारले लाजरस मर्छन्। जब लाजरस मर्छन् तब मार्था यीशु ख्रीष्ट कहाँ जान्छन् यीशु ख्रीष्टलाई बोलाउन, अनि यीशु ख्रीष्टलाई यसरी भन्छन्, यदि तपाईँ हामीसित हुनुहुँदो हो त हाम्रो भाइ लाजरस मर्ने थिएन। अनि येशूले भन्नुहुन्छ मार्थालाई कि तिमीले विश्वास गर्यौ भनेदेखि ऊ बिउतने छ। अनि मार्थाले चाहिँ कुरो सोच्छ, मलाई विश्वास छ, तर मार्थाले चाहिँ पुनरागमनको कुरामा विश्वास गरेको हुन्छ कि त्यही समय चाहिँ लाजरस बिउतनी होइन, तर प्रभुको आगमनको समयमा चाहिँ लाजरस बिउतने छन् भनेर विश्वास गर्छन्। अनि जब मार्था घर आइपुग्छन्, तर येशू ख्रीष्ट त्यति नै बेला आइपुगिहाल्नुहुन्न। येशू ख्रीष्ट ढिलो गर्नुहुन्छ। येशू ख्रीष्ट ढिलो गर्नुहुन्छ। तब फेरि मरियम पनि जान्छ अनि मरियमले येशू ख्रीष्टलाई भेट्छ अनि भन्छ, यदि तपाईँ हामीसित हुनुहुँदो हो त हाम्रो भाइ लाजरस मर्ने थिएन। अनि येशू ख्रीष्ट जब मार्था अनि मरियमको घरमा आइपुग्छ, तब हेर्दाखेरि सबैजना त्यहाँनिर रुइराखेको येशू ख्रीष्टले देख्नुहुन्छ। अनि सबैजना रुँदै गर्दाखेरि यीशुलाई पनि भित्रबाट एकदमै नराम्रो लागेर आउँछ। अनि बाइबल परमेश्वरको वचन धर्मशास्त्र यूहन्ना 11:35 भन्छ, येशू रुनुभयो। येशू पनि रुनुभयो, किनभने त्यहाँ सबै मानिसहरूलाई रुइराखेका देख्नुभयो, किनभने त्यो परिवारले एकजना भाइलाई गुमाएको थियो। तब येशूले सोध्नुहुन्छ, तिमीहरूले लाजरसलाई कहाँ राखेको छौ? तब सबैले बताउँछ, लाजरसलाई यो ठाउँमा राखेका छौँ। अनि मरिसकेको बादमा त्यो घडीसम्म चाहिँ जम्मा 4 दिन भइसकेको हुन्छ। मरेको समयदेखि लिएर त्यो घडीसम्म चाहिँ लाजरस मरेको 4 दिन भइसकेको हुन्छ। अनि येशूले भन्नुहुन्छ मानिसहरूलाई, ढुङ्गा हटाऊ। जुन ठाउँमा लाजरसलाई राखेका थिए त्यहाँनिर चाहिँ ढुङ्गाले ढाकेको थियो। अनि येशूले भन्नुहुन्छ, त्यो ढुङ्गा हटाऊ। तर येशूलाई मार्थाले भन्नुहुन्छ, हे प्रभु, अहिलेसम्म त लाजरस यहाँ राखेको 4 दिन भइसक्यो, सायद ऊ गनाउँदै होला। तर फेरि येशू ख्रीष्टले भन्नुहुन्छ यूहन्ना 11:40, तिमीलाई मैले अघि नै भनेको थिइनँ र कि तिमीले विश्वास गर्यौ भने परमेश्वरको महिमा देख्नेछौ। तर मार्थाले चाहिँ कुन चाहिँ समयमा चाहिँ लाजरस पुनरुत्थान हुनेछ भनेर सोचेको थियो येशूको आगमनमा। तर येशूले चाहिँ त्यो समय नै लाजरसलाई चाहिँ मृतकबाट जीवित पार्न चाहन्थ्यो। अनि जब यहाँनिर नकारात्मक कुरा बोल्यो मार्थाले, तब येशूले भन्नुहुन्छ, मैले तिमीलाई अघि नै भनेको थिइनँ र यदि तिमीले विश्वास गर्यौ भने परमेश्वरको महिमा देख्नेछौ, ढुङ्गा हटाऊ। अनि जब मानिसहरूले लाजरसलाई राखेको च्यानबाट जब ढुङ्गा हटाउँछ, तब येशूले पितासँग प्रार्थना गर्नुहुन्छ। अनि प्रार्थना गरिसकेर भन्नुहुन्छ, हे लाजरस, तिमी बाहिर निस्कियाऊ, लाजरस कम फोर्थ। जस्तो येशू ख्रीष्टले मरिसकेको लाजरसको मृतक शरीरप्रति येशूले भन्नुहुन्छ, तिमी आऊ लाजरस, तिमी आऊ भनेर जब येशूले बोल्नुहुन्छ, त्यस्तै नै लाजरस उसको शरीरभरि नै कात्रो कात्रो हुन्छ, कात्रोसँग नै लाजरस बाहिर निस्केर आउँछ। सबैजना छक्कै पर्छ। अनि येशूले भन्नुहुन्छ, उसको त्यो सबै लुगाहरूलाई, त्यो कात्रोलाई फुकालिदेऊ। परमेश्वरलाई धन्यवाद भएको होस्। यहाँनिर येशू ख्रीष्टले 4 दिन भइसकेको मरेको लाजरसलाई जब आज्ञा गर्नुभयो तब मरेको लाजरस जीवित भए। कति ठुलो त्यहाँनिर मिराकल भए। म तपाईँलाई यसरी भन्न चाहन्छु, सायद तपाईँको जीवनमा साँच्चै नै यस्तो प्रकारको कतिवटा मरेतुल्य अवस्थाहरू होला, तपाईँ निराश भइसकेको होला। मार्था अनि मरियम पनि निराश भइसकेका थिए, मेरो भाइ लाजरस मर्यो भनेर। तर जब येशू ख्रीष्ट त्यहाँ आइपुग्नुभयो तब येशू ख्रीष्टले मरेको लाजरसलाई पनि जीवित पारे। तपाईँ पनि आफ्नो जीवनमा धेरैचोटि आफ्नो वरिपरिको स्थिति र परिस्थिति हेर्दाखेरि मरेतुल्य भएको तपाईँलाई लाग्छ होला। तपाईँको काम, तपाईँको बिजनेस, तपाईँको पारिवारिक कुराहरू, तपाईँको फाइनेन्सियल स्ट्याटसहरू, तपाईँको आर्थिक कुराहरू जब तपाईँले हेर्नुहुन्छ, तपाईँले आफ्नो बिमारलाई हेर्नुहुन्छ, तब तपाईँले यसरी सोच्नुहुन्छ, यो त अब मरेको बराबर हो, अब यो त खतम भयो भनेर तपाईँले सोच्नुहुँदैछ होला। तर म तपाईँलाई यो एन्करेज गर्न चाहन्छु कि प्रभु येशू ख्रीष्टले तपाईँको मरेतुल्य अवस्थालाई उहाँले फेरि जीवित पार्नुहुन्छ। तपाईँको मरेतुल्य बिजनेसलाई प्रभुले फेरि जीवित पार्नुहुन्छ। तपाईँको मरेतुल्य सम्बन्धहरूलाई प्रभुले जीवित पार्नुहुन्छ। तपाईँको मरेतुल्य कतिपय स्थिति परिस्थितिहरूलाई प्रभुले जीवित पार्नुहुन्छ। तपाईँको मरेतुल्य सेवकाहरूलाई प्रभुले जीवित पार्न चाहनुहुँदैछ। यति हो, हामीले हाम्रो समस्यालाई होइन, हाम्रो स्थिति र परिस्थितिलाई होइन, हामीले परमेश्वरलाई हेर्नु परेको छ अनि उहाँलाई विश्वास गर्नु परेको छ। किनभने उहाँलाई विश्वास गर्नेहरूले मात्रै महिमा देख्नेछ। र तपाईँले आफ्नो सिचुएसनलाई होइन, प्रभुलाई विश्वास गर्नुहोस्। यदि मार्था अनि मरियमले येशूलाई विश्वास नगरेको भए उनीहरूले त्यहाँनिर महिमा देख्ने थिएन। आफ्नो भाइ लाजरस मृत्युबाट फर्केर आएको उनीहरूले कहिले पनि देख्ने थिएन। उनीहरूको परिवारमा, जीवनमा सधैँ रोदन र विलाप र दुःख मात्रै हुने थियो। तर येशूलाई विश्वास गरेको कारण येशूले मरेको लाजरसलाई जीवित पार्नुभयो। र आज धेरै जनाको जीवनमा मरेको जस्तो लाजरसको स्थिति परिस्थितिलाई प्रभुले यस घडी जीवित पार्नुहुँदैछ। परमेश्वर जीवन दिने परमेश्वर हुनुहुन्छ अनि मरेकोलाई जीवित पार्ने परमेश्वर हुनुहुन्छ। Our God is a living God and He can raise the dead. परमेश्वरमा विश्वास गर्नुहोस्, शङ्का नगर्नुहोस्। तब मरियम अनि मार्थाले मिराकल देखेको जस्तै तपाईँले पनि आफ्नो जीवनमा, आफ्नो बिजनेसमा, आफ्नो परिवारमा र आफ्नो सेवकाईमा तपाईँले मिराकल देख्नुहुनेछ। परमेश्वरले तपाईँहरूलाई आशिष दिउन्। यदि तपाईँले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने हजुरले सब्सक्राइब गर्न सक्नुहुन्छ र अर्को पालि म फेरि पनि तपाईँको सामुने म वचन लिएर, गवाई लिएर आउनेछु। हवस् त, जय मसीह। परमेश्वरले हजुरहरूलाई आशिष दिउन्।